नमस्कार, अहिले हामी उज्यालो प्रदेशको के छ नि भन्ने कार्यक्रममा छौँ। अहिले हामी बेतना सिमसारको ठ्याक्कै 100 मिटर तल छौँ। यहाँ चाहिँ महाशिवरात्रिको उपलक्ष्यमा कार्यक्रम भइरहेको छ। आज हामी के छ नि कार्यक्रममा छौँ र वास्तवमा महाशिवरात्रिलाई सबैले आफ्नो तरिकाले परिभाषा गरे पनि वास्तवमा मैले आफूले बुझेको एक एङ्गलबाट प्रेमको परिभाषा बुझ्दछु। जसरी सती माताले एउटा खरानी नै खरानी कपाल पालेको गाँजा भाङ धतुरोमा लट्ठ मदहोस एउटा पुरुषलाई जब मन पराउँछ, उसको शारीरिक बनावटलाई भन्दा पनि उनको अन्तर्हृदयलाई सती माताले प्रेम गर्छ। त्यसै अनुरूप यसै उपलक्ष्यमा शिवरात्रिको उपलक्ष्यमा यहाँ प्रोग्राम कार्यक्रम भइरहेको छ। म यहाँ के छ नि कार्यक्रम अन्तर्गत यहाँ सबै पत्रकार सम्मेलन भइरहेछ अहिले र यसमा के छ नि कार्यक्रम अन्तर्गत म साथीभाइहरूसँग केही इन्टरेक्ट गर्नेछु। ओहो, ल के छ, नमस्कार, के छ नि खबर? ल यहाँ सबै हाम्रो पत्रकार साथीहरू आइसक्नु भएको छ र अब हामी यहाँ कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ क्लबको अध्यक्ष। तपाईँहरू क्लबको नाम के हो?
क्लब अध्यक्ष, कार्यक्रम संयोजक।
कार्यक्रम संयोजक, अध्यक्ष,
अध्यक्ष।
अध्यक्षभित्र
कार्यक्रम संयोजक कुनै पनि के राखेको हो नि त।
तपाईँ?
म यो युवा परिचालन भनेर राखेको छौँ कार्यक्रमको, अनि त्यसमा चाहिँ म अहिले युवाको संयोजक जस्तै हो। यो कार्यक्रमको चाहिँ हाम्रो धार्मिक एउटा सांस्कृतिक कार्यक्रम हुन्छ सालैपछि। हाम्रो बेतना युनाइटेड क्लबले चाहिँ यसलाई सञ्चालन गर्छ। सधैँ चाहिँ हामी मन्दिरको लागि नै काम गरिरहेका थियौँ। यसपालि पनि मन्दिरको लागि थोरै रङरोगन बाहेक चाहिँ हामीले चाहिँ एउटा अहिले खेलकुदको लागि, स्पोर्टको लागि चाहिँ कार्यक्रम गर्दैछौँ।
ए आज त्यही भएर तपाईँहरूको पत्रकार सम्मेलन है।
जसमा यसो सम्मेलन राखौँ भनेको पत्रकार त्यही त्यसको लागि।
ओके ओके। मसँग कोशी नेपाल टिभीको सम्पूर्ण मान्छे सबै चिज मसँग मेरो साथमा र उतापट्टि हाम्रो बेलबारी नगरपालिकाका प्रेस संयोजक उत्तमजी हुनुहुन्छ।
कोशी नेपालको प्रेस संयोजक।
के छ उत्तमजी खबर?
ठिक छ, सन्चै हुन्छ,
ए प्रेस सन्चै के छ नि, सब ठिकठाक?
मेरो एकदम ठिक छ।
ल ठिकै छ, अहिले हामी इन्टरेक्ट गर्नेछौँ। अनि कान्छा?
अहिले हामी पत्रकार सम्मेलनमा आएछौँ र खुसी लागिरहेको छ। फेरि नयाँ कार्यक्रम आयोजना भएको छ बेलबारीमा। प्रत्येक कार्यक्रमले युवाहरूलाई एउटा सकारात्मक जोस ऊर्जा छर्ने काम गर्दछ। अझै यो संस्कृतिसँग जोडिएको छ, मन्दिरसँग जोडिएको छ यो क्लब। त्यो अर्थमा पनि चाहिँ सांस्कृतिक रूपमा यसलाई चाहिँ अझै संरक्षण र प्रवर्धन गर्ने हकमा युवाहरूको ठुलो अतुलनीय योगदान रहेको छ। यो कार्यक्रमले साँच्चै नै यो योगदान अझै यसको वृद्धता अथवा बढाउँदै जानेछ र युवाहरूलाई एकमुष्ट बनाएर राम्रो हुनेछ। र यसको लागि चाहिँ कार्यक्रमको सफलताका लागि धेरैभन्दा धेरै मेरो तर्फबाट र मेरो इन्टायर टिमबाट शुभकामना दिन चाहन्छु।
Okay okay, thank you very much. र महाशिवरात्रिको कार्यक्रमको बारेमा सानो संक्षिप्त कुराकानी गर्दैछु र आयोजक टोलीहरूभित्र यी प्रेस मिटको लागिलाई रेडी हुनुहुन्छ, त्यहीँ नै गएर म सानोतिनो इन्टरेक्ट गर्छु अथवा कुराकानी गर्छु। नमस्कार साथीहरूलाई, यहाँ के छ सबै सन्चै हो?
नमस्ते। सन्चै हजुर, बसौँ बसौँ।
बसौँ, बसिसकेँ मैले।
हजुर।
के यहाँ हाम्रो नगरपालिका बेलबारी नगरपालिकाको संयोजकजी पनि हुनुहुन्छ उत्तम पोखरेल। उत्तमजी, अब यो हाम्रो मफसलमा रहेका मान्छेहरू अथवा हामी जनताहरू त्यति पत्रिकासँग अथवा कुनै पनि मिडियासँग त्यति धेरै हामी इन्टरेक्ट पनि गर्न सक्दैनौँ र अहिले हाम्रो समग्र नगरपालिकामा मिडियाको प्रगति के कस्तो छ अथवा मिडिया र जनता बिचको भेटघाट के कस्तो छ, कतिको प्रगति भएको छ?
हजुर हजुर। अब अहिले तपाईँको जति बेला स्थानीय सरकार चाहिँ ले बेलबारीमा ज्ञान सुवेदीको नेतृत्वमा स्थानीय सरकार बन्यो, जनताले रुचाएर उहाँलाई चाहिँ निर्वाचित गराउनु भयो। त्यस पछाडि चाहिँ एउटा पत्रकार र स्थानीय सरकार, पत्रकार र जनता बिचको सम्बन्ध, पत्रकार र स्थानीय त्यहाँका जनता नगरवासीहरूसँगको सम्बन्ध चाहिँ सुदृढ बनाउनुपर्छ भनेर उहाँ आफै लाग्ने मान्छे हो र लागि पनि रहनु भएको छ। बेलबारीमा भएका मिडियाहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूको नेतृत्व विकास कसरी गर्ने र तिनीहरूलाई चाहिँ हाम्रो सम्पत्ति हुन् भन्ने र नगरले कसरी बनाउने भन्ने विषयमा उहाँ निरन्तर लागिरहनु भयो। अहिले चाहिँ मलाई लाग्छ, मैले बुझेअनुसार, मैले चाहिँ त्यहाँ भएर देखेअनुसार चाहिँ बेलबारीका मिडियाहरूमा बाहिर अन्य पालिका, मोरङकै अन्य पालिका र देशैभरिको पालिकाभन्दा नगरपालिकाले निकै सहयोग र उहाँहरूको संरक्षण, ती मिडियाहरूको संरक्षण, मिडियाकर्मीहरूका लागि चाहिँ सहज बनाएको छ जस्तो मलाई लाग्छ। अब यही कारणले अहिलेसम्म तपाईँको बेलबारीमा चाहिँ मिडियाहरूमा विवाद, बेलबारी नगरपालिकाका चाहिँ विवादित घटनाहरू भनेर अहिलेसम्म आएको खासै मलाई देखाएको छैन, होइन।
छैन छैन।
त्यसले पनि चाहिँ सहयोग गरेको भन्ने देख्छु, होइन।
ओके, अब हाम्रो
मिडियाकर्मीले त्यहाँ पनि सहयोग गरेको भन्ने मलाई लाग्छ।
बेलबारीको मिडियाकर्मीहरू एकदमै तल तल एकदमै डेप्थमा गरिब जनताहरूको डेप्थमा कतिको पुग्न सकेको छ?
अब कस्तो देखिन्छ भने तपाईँको गाउँका समाचार समेत हाम्रो चाहिँ बेलबारीमा भएका गाउँका समाचार समेत आएको मैले देखाएको छु, होइन। अब हामीले चाहिँ तपाईँको राष्ट्रिय मिडियामा खोज्ने होइन, हामीले स्थानीय मिडियामा खोज्ने हो, होइन। हामीले के छ भनेर गाउँका समेत समाचार आएको हिसाबले चाहिँ पत्रकारहरू चाहिँ गाउँमा पुगे मैले देखाएको छु, तर अझै पनि पुगाइ चाहिँ छैन, किनभने म आफै पनि पुग्न भ्याएको छैन, होइन। अनि मैले आफै पुग्न नभएकोले अरूले चाहिँ कति पुग्नुहुन्छ भन्ने त्यस्तै हो, अझै पनि पुगेको छैन। तर तपाईँको अहिलेसम्म आएकोमा एकदम राम्रो प्रगति देखिएको छ,
तुलनात्मक ढङ्गले हामी धेरै प्रगति गरिरहेका छौँ।
धेरै प्रगति गरिरहेको छ।
धन्यवाद उत्तमजी। अब म यहाँहरूसँग अलिकति कुराकानी गर्छु।
हस्, धन्यवाद।
अध्यक्षज्यू,
नमस्कार सर।
तपाईँहरूको यो जुन महाशिवरात्रि धार्मिक तथा सांस्कृतिक कार्यक्रम 2077 आयोजना भइरहेको छ, तपाईँहरू वर्षै पछि अथवा वर्षमा एकचोटि अथवा 4-5 वर्ष अगाडिदेखि तपाईँहरू यो कार्यक्रम निरन्तर गरिरहनु भएको छ। अहिलेको कार्यक्रम कस्तो छ, के कस्तो भइरहेछ यो बारेमा र तपाईँको आफ्नो क्लबको बारेमा थोरै संक्षिप्त भनिदिनुहोस्।
सर्वप्रथम म यो हाम्रो बेतना युनाइटेड क्लबको संक्षिप्त भन्न चाहन्छु। हामीले बेतना युनाइटेड क्लब 2075 सालमा हामीले दर्ता गरेर ल्याएका छौँ र त्यस पछाडिको कार्यक्रममा म जति पनि बेतना युनाइटेड क्लबले कार्यक्रम गरेको छ सबै कार्यक्रममा इन्भल्भ छु। विशेष गरी यहाँनिर हामी यो क्लब हाम्रो बेतना युनाइटेड क्लब दर्ता भए पश्चात भनेको हामी सबैभन्दा पहिला भनेको हामीले हाम्रो बेतना खेल मैदान भन्ने एउटा खेल मैदान छ, त्यसलाई निरन्तर रूपले हामीले बनाउने प्रयासमा जारी छौँ। अहिले तपाईँहरूले पनि गएर देख्न सक्नुहुन्छ, एउटा बेलबारीको नमुना हो यो। हामीले 3 वर्षदेखि जुन बेला हामीले स्थानीय स्तरको सरकार गठन भएदेखि निर्वाचित भए पश्चातदेखि हामीले गरेको प्रगति अहिलेको लगभग 3 वर्षको ग्यापमा यो भनेको हामीले ठुलै छलाङ मारेको। विशेष गरी
स्थानीय सरकारबाट, स्थानीय निकायबाट के कस्तो सहयोग पाइराख्नु भएको छ क्लब?
एकदम हामी स्थानीय स्तरको सरकारले हामीलाई वडाबाट पनि त्यत्तिकै सहयोग, साथै अब नगरको त कुरै नगरौँ, अब ज्ञानेन्द्र सुवेदी जस्तो व्यक्तित्वले जितेर त्यो फेसमा आउनुभएको छ। हामीले जति बेला पनि हामीलाई सहयोगको अपेक्षा राखेर जाँदाखेरि हामीलाई काकाले कहिले पनि खाली हात पठाउनु भएको छैन। अहिले देखिराख्नु भएको छ, हामीले त्यहाँनिर सबैभन्दा पहिला फिल्ड बनायौँ।
तपाईँहरूको क्लबले सांस्कृतिक कार्यक्रम मात्रै गरिरहन्छ कि अर्को अरू अरू कार्यक्रम खेलकुदहरू भयो विविध हुन्छन्?
हजुर, अब गर्नुपर्ने चाहिँ अब खेलकुदहरू नै विशेष गरी चाहिँ हामी खेलकुदसँग सम्बन्धित हो र प्लस अब सामाजिक काम पनि गर्ने हुँदाखेरि हामीले चाहिँ विशेष गरी वर्षमा हामीले विशेष गरी फोकस गरेर एउटै मात्रै कार्यक्रम गरेका छौँ। 3 वर्षको एउटै यो सांस्कृतिक कार्यक्रम गरेका छौँ। कारण के भन्दाखेरि हामीसँग खेलकुदको लागि हामीसँग जुन पहिलो फेसमा हामीसँग जीर्ण अवस्था थियो, हामीले फिल्ड मेन्टेन गर्नु पऱ्यो। अब अहिले भनेको हामी पूर्ण रूपले तयारी छौँ। अब अझै पनि हाम्रो स्टेज बनिँदैछ, स्टेज अझै पनि पूर्ण रूपले भएको छैन। हामीले नगरसँग अपेक्षा राखेका छौँ, उहाँहरूले पनि अझै सहयोग गर्छौँ भन्नुभएको छ। अब त्यस पछाडि भनेको तल्लो स्टेज, तल्लो तलामा हाम्रो जिम हलको लक्ष्य हो, त्यही जिम हललाई लक्ष्य गरेर यो कार्यक्रम गर्दैछौँ हामीहरू।
ए ओके, ल धन्यवाद अध्यक्षज्यू।
हुन्छ।
म संयोजकजीसँग कुरा गर्छु।
धन्यवाद।
तपाईँहरूको यो कार्यक्रम गर्दाखेरि अब मफसलमा कार्यक्रम गर्दाखेरि विभिन्न दुःखहरू हुन्छन्, किनभने यी कुराहरू सबैले भोगेका छन् होइन। के कस्तो तयारी हुँदैछ, तपाईँहरूको कस्तो प्रकारको कार्यक्रम भयो, कहिले हो, को को कलाकारहरू आउँदैछन्, तपाईँहरूको लास्ट गोल, तपाईँहरूको उद्देश्य के हो?
धन्यवाद पत्रकार साथीलाई। यो उद्देश्य भन्नाले हाम्रो शिवरात्रि कार्यक्रमको लागि म संयोजकको तर्फबाट भाइहरू यो विषयमा पहिले मलाई त्यो जानकारी थिएन, भाइहरूले बस्दिनु भनेको तर्फबाट संयोजक बस्दिएको छु। र उद्देश्य चाहिँ हाम्रो त्यस्तो।
यसमा आर्थिक खर्च कटाएर रहेको पैसाले चाहिँ जस्तै जिम हलको लागि त्यसको लागि पनि उद्देश्य हो,
ए जिम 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 चाहिँ कहाँ ठाउँ हेरिसक्नु भएको छ कि अथवा भवन निर्माण गर्नु?
जिम हलको लागि पनि उद्देश्य हो। भवन निर्माण भइसकेको छ, त्यसलाई चाहिँ अब यस पुरा गर्नुपर्ने अवस्था छ, बाँकी छ।
ओके, धन्यवाद संयोजक। म एउटा यहाँ हाम्रो भुपु संयोजक अथवा भुपु संयोजक यस क्लबको भुपु संयोजक एउटा युवा जोसिलो युवासँग म कुराकानी गर्छु।
हजुर हजुर,
के छ तपाईँ खबर, ठिकठाक छ?
एकदम नमस्ते, मेरो नाम किरण उप्रेती।
तपाईँ अहिले हाम्रो तपाईँहरू सबै उज्यालो प्रदेशबाट सञ्चालित यो के छ नि भन्ने कार्यक्रम अन्तर्गत हुनुहुन्छ है। किरणजी, तपाईँ त युवा, नयाँ जोस जाँगर, यतिखेर त उडेको चरा पनि पक्रिने उमेर भन्छन्, के कस्तो तयारी हुँदैछन्, के कसो हुँदैछ, क्लबको हालचाल के छ?
हजुर हजुर, बेतना युनाइटेड क्लबको चाहिँ प्रत्येक सालको अब अहिलेको कार्यक्रमको पनि सहसंयोजक, अहिले चाहिँ सहसंयोजक छु।
ए कोअर्डिनेटर।
हजुर, अब हाम्रो दाइले चाहिँ हाम्रो यो शिवरात्रि भन्ने कार्यक्रम चाहिँ जहिले हामी 4 सालदेखि गर्दै आएको र विशेष गरी यो मन्दिर बनाउनेमा भूमिका पनि हाम्रो यो 4 नम्बर बासीमा चाहिँ अग्रज हाम्रो दाईहरू जेल शुद्ध पढ्नुभएको दाईहरू हुन्छ है, कतिजना पढ्नुभएको छ, 4-5 जना पढ्नु पनि भयो।
ओहो, यो पहिले स्थापना
हो, मन्दिर बनाउने स्थापना कालमा चाहिँ सरकारी जग्गा भएको कारणले यो क्षेत्रमा पनि एउटा मन्दिर चाहिन्छ।
ए ए
शिव मन्दिर चाहिँ यो एरियामा नभएको र धेरै तल नलबारी क्षेत्रमा चाहिँ एउटा मन्दिर, दुर्गा मन्दिर त्यहाँ पनि यहाँ पनि सबैतिर भयो, तर शिव मन्दिर पनि चाहिन्छ भन्नेमा चाहिँ हाम्रो अग्रज दाईहरू लागि पर्या र अग्रजले गरिआएको कुरा निहुरेर झुकेर चाहिँ त्यो चारौँ वर्षमा चाहिँ पुरा हुँदै हुँदै यो अवस्थामा आइयो।
ए
यो अवस्थामा आइसकेपछि दाईलाई पनि तपाईँ बस्नु संयोजक, सधैँ हामीले गरेर हुँदैन, तपाईँले एकचोटि बस्नु, त्यसपछि अर्कोले सिक्छ, सिक्ने क्रममा जाउँ, क्लबलाई पनि अघि बढाउँ भनेर उद्देश्यका साथ चाहिँ अहिले लागेका छौँ। लाग्दै लाग्दै गर्ने क्रममा चाहिँ अब एउटा उद्देश्य के लिउँ भन्दाखेरि त युवालाई पनि समेट्ने, हरेक कुरालाई समेट्ने, स्वास्थ्य नै धन भनेर खेलकुदलाई चाहिँ धेरै रूपमा चाहिँ हामी बेतना युनाइटेड क्लबबाट फोकस छ र प्रदेश सरकार, स्थानीय सरकार, वडाबाट हामीलाई 5 लाख रुपियाँ पैसा वडा अध्यक्षज्यूबाट दिनुभएको थियो र हामीले फिल्ड बनायौँ। फिल्ड कम्प्लिट भयो लगभग दुःख सुख आफै लागि पऱ्यौँ, हरेक कुरा भयो। दोस्रो कार्यकालमा चाहिँ फेरि अलिकति पुगेन र हामीले पोल लायौँ। तपाईँको पोल पनि हामीले जिआईको चाहिँ पोल लायौँ।
हजुर,
जिआईको लायौँ, फलामको लाउँदा ख्या लाग्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जिआईको चाहिँ लायौँ, त्यो चाहिँ अब तपाईँको ख्या नआउने, लङ लास्टिङ भनेर त्यो तरिकाले गऱ्यौँ। अनि तेस्रोपल्ट चाहिँ हामीले स्टेज बनाउने भयौँ। अब हरेक कार्यक्रम गर्दा स्टेज चाहिने, खर्च जहिले हुने, लु यसपालि चाहिँ माग गऱ्यौँ भनेर चाहिँ नगरमा माग गऱ्यौँ। माग गरिसकेपछि चाहिँ स्टेजको लागि चाहिँ हामीलाई पैसा दिनुभयो र हामीले त्यो पैसा चाहिँ एकदम दुःख गरेर जोगाएर युवाहरू सबै आफै, हाम्रो तस्बिरहरू पनि छन् होला कति त, तपाईँको आफै लागेर आफै खनेर आफै गऱ्यौँ। एकजना ठेकदार लायौँ, ठेकदारलाई लेबर चाहिँ सबै आफै भयौँ। त्यो तरिकाले त्यो गऱ्यौँ। त्यो नगरिसकेपछि ल तल चाहिँ अब एउटा जिम खोल्नुपर्छ भनेपछि चाहिँ दुईवटा फेरि कोठा बढायौँ। त्यो हाम्रो ठ्याक्कै हाम्रो बेतना युनाइटेड क्लबको खेल मैदान भनेर चाहिँ हाम्रो स्कुल पञ्चोदय स्कुलदेखि माथि छ,
जिम चाहिँ कहाँ हामीले? ए
स्टेजको तल्लो।
ठ्याक्कै माथि छ, त्यहाँ माथि छ।
तपाईँहरूको यो परको।
अनि त्यसपछि लु भनेर चाहिँ त्यहाँ पनि लागि पऱ्यो। त्यसपछि फेरि नगरमै गयौँ। नगरमा गइसकेपछि चाहिँ मेयर साहबलाई भन्यौँ हामीलाई चाहिँ अब यो छाना पनि चाहियो, सबै कुरा चाहियो भनेपछि ल ठिकै छ भनेर त्यो हिसाबमा पनि गरिदिनु भयो। र हामीहरू अहिलेको चाहिँ अब हामीलाई घेराबारा चाहिएको छ। घेराबारा पनि अब मैले सक्ने गर्छु भन्नुभएको छ मेयर साहबले, त्यो पनि गर्नुहुन्छ भन्ने एकदम अपेक्षै राखेका छौँ नगरपालिकासँग। अब आइसकेपछि के हुन्छ त्यो तरिकाले। अनि अब हामीहरू बाँकी रह्यो फेरि वडाबाट चाहिँ हामीलाई अहिले 5 लाख रुपियाँ चाहिँ जिम हलको सामान भनेर चाहिँ छुट्याइदिनु भएको छ वडा अध्यक्षज्यूले।
ए हाम्रो 4 नम्बरबाट।
अनि त्यसपछि हामीले यो कार्यक्रम गरेर के कति बच्छ, बचेको रकमलाई चाहिँ बाँकी सामान कम्प्लिट गर्ने भन्ने उद्देश्य चाहिँ मुख्य उद्देश्य नै यही हो यसपालिको कार्यक्रमको।
ए
र कति देश विदेशमा रहनुहुने यहीँ स्थानीय ठाउँमा केही गर्छु भन्ने युवा व्यवसायी, विदेशमा हुने युवाहरू सबैबाट चाहिँ सहयोगको रूपमा चाहिँ हामीलाई धेरै सहयोग भइराखेको छ।
सहयोग भावना भयो भने।
यो सहयोगले हामीले एक इन्च पनि तलमाथि नगरिकन चाहिँ हामीले चाहिँ यो काममा चाहिँ फोकस दिएर चाहिँ यो जिम हल सञ्चालन गर्ने भन्ने चाहिँ मुख्य उद्देश्य नै छ।
भनेपछि यो कार्यक्रमबाट पनि उब्रेका केही रकमहरू उब्रिएको खण्डमा तपाईँहरू त्यही जिममा नै सदुपयोग गर्ने अहिले तपाईँहरूको छ।
ल, यसमा चाहिँ अनि हाम्रो टिम हुनुहुन्छ, जस्तै हाम्रो संयोजक मोहन दाई हुनुहुन्छ, अब क्लबबाट अध्यक्ष हुनुहुन्छ प्रकाश लिम्बू, हजुर अझै हाम्रो के अरे तपाईँको क्लबको चाहिँ सञ्चार माध्यम चाहिँ हरेक कुरा मिडिया चलाउनेमा चाहिँ हाम्रो सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ हाम्रो रबिन मगर उहाँले एकदम फोकस गर्नुभएको छ है। त्यसमा चाहिँ अब मेरो अब हाम्रो टिममा चाहिँ युवाको हरेक कुराहरूलाई भूमिका खेल्न चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँ निशान्त राई हुनुहुन्छ, उहाँले पनि धेरै गर्नुभएको छ।
बुझाइ बस्नु।
जस्तै हाम्रो टिममा अर्को हुनुहुन्छ समीर सुनार र सबै 4 नम्बरवासीको चाहिँ हरेक युवाहरू चाहिँ सक्रिय भएर लाग्नु भएको छ। र हाम्रो 4 नम्बरको युवाहरू चाहिँ एक्टिभ होस्, केही कुरामा नबिग्रियोस्, स्वास्थ्यमा पनि उत्तिकै होस्, खेलकुदमा उत्तिकै होस् भन्दा जस्तै हाम्रो 4 नम्बरमा धेरै कुराहरूको चाहिँ माथि पुगेको अवस्था पनि छ। जस्तै हाम्रो एकजना बेतना युनाइटेड क्लबकै खेलाडी पनि अहिले हाम्रो माथि ए डिभिजन लिग खेल्नुहुन्छ। जस्तै लोक अवार्ड हाम्रो इमेज अवार्ड जित्नुभएको सुबिन गुरुङ पनि हाम्रो 4 नम्बरबाटै नै प्रोडक्ट भएको।
ए
जस्तै बेलबारी आइडल पनि हाम्रो 4 नम्बरबाटै भएको। हरेक कुरामा चाहिँ हामी एक्टिभ भएर चाहिँ लाग्ने भन्ने चाहिँ यो क्लबबाटै हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ।
ओके, ल तपाईँहरूको प्रगति होस्। अनि तपाईँहरूको यहाँ कलाकारहरू कस्तो प्रकार कार्यक्रम हुन्छ? कलाकारहरू को को आउनुहुन्छ?
हाम्रो यस 2077को यो धार्मिक तथा सांस्कृतिक कार्यक्रम शिवरात्रिको अवसरमा गरिएकोमा मुख्य कलाकारमा हुनुहुन्छ the voice of नेपालको फर्स्ट विनर राम लिम्बू एन्ड उहाँको the band, उहाँको ब्यान्ड आउँदै हुनुहुन्छ।
द्रव्य ब्याङ्क।
होइन, त्यो राम लिम्बूको पनि उहाँको पनि ब्यान्ड रहेछ, पुरा टिमै आउँदै हुनुहुन्छ।
ए ए ए
त्यस पछाडि स्थानीयमा भनेको हाम्रो बेलबारीकै, त्यही त बेलबारीको Tikang Limbu and the Drabya band उहाँको टिमै आउँदै हुनुहुन्छ।
तपाईँ
अनि अब फर्स्ट बेलबारी आइडियल विवेश मोते यहाँ जुन हाम्रै वडाको हुनुहुन्छ।
ए 4 नम्बर
त्यस पछाडि इमेज लोक कलाकार 2000 लगभग 72-73 कता, 72-73 कतातिरको हुनुहुन्छ हाम्रो गुरुङ भाइ, के गुरुङ रे, सुबिन गुरुङ भाइ पनि स्थानीय हाम्रै गाउँकै हुनुहुन्छ उहाँ पनि। अनि साथै डान्समा स्थानीय कलाकारहरूलाई साथै यो हाम्रै बेलबारीलाई प्रोडक्ट गरौँ भनेर हामीले गोर्खा डान्सलाई पनि हल्का हजुर सल्लाह गरिरहेको छौँ, उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
गोर्खा डान्स।
र हामीले जुन लक्ष्य लिएर यो कार्यक्रम गरेका छौँ, विशेष गरी हाम्रो फोकस भनेको युवालाई एकीकृत गर्ने, दुर्व्यसनतिर नफसोस् हाम्रो साथीहरू, कसै पनि कुलतमा नफसिउन्।
हो, दुर्व्यसनतिर नपाउनु
कुनै पनि टाइममा सानो थोरै टाइम हामीले समयलाई आफ्नो क्लबमा ल्याएर, आफ्नो क्लबको एउटा जिम हलमा ल्याएर सदुपयोग गर्न सक्यो भने उसले कुलतमा फस्दैन भन्ने हाम्रो इच्छा हो, हाम्रो चाहिँ लक्ष्य हो। त्यसै कारणले हामीले बेतना युनाइटेड क्लबको हाम्रो खेल मैदान छ, खेल मैदान नजिकै हामीसँग एउटा स्टेज छ, स्टेजको हाम्रो 2 तला स्टेज छ, तल्लो तलामा हामीले यसपालि 4 नम्बर वडादेखि हामीलाई 5 लाख रुपियाँ विनियोजित भएको छ जिम हलको सामान किन्नका लागि। र त्यसमा त्यति पैसाले अपुग हुन्छ कि भनेर हामीले यस सांस्कृतिक कार्यक्रमबाट बचेको रकम जति खर्च हुन्छ रकम पनि त्यसैमा लाएर यसपालि हामीले यही 77 सालदेखि नै हामीले बेलबारी 4 नम्बर वार्डमा एउटा जिम हलको स्थापना गर्दैछौँ।
थोर भयो त।
यो हाम्रो लक्ष्य हो। यति गरिसकेपछि हामीले त्यस पछाडि चाहिँ हामी यो सांस्कृतिक यो कार्यक्रम त छँदैछ, त्यस पछाडि हामी खेल त्यहाँदेखि खेलतिर लाग्छौँ हामीहरू। अब त्यति भएपछि हामी पूर्ण रूपले तयारी हुन्छौँ, हामी फुटबल गर्छौँ, भोलि गएर भलिबल गर्छौँ। खेल भनेपछि हामीले सबैले गर्नु पाउँछौँ, एउटा चेस पनि गर्न पाउँछौँ, एउटा डन्डी पनि गर्न पाउँछौँ। हाम्रो चाहिँ त्यति अथोरिटी छ, हाम्रो क्लबले त्यसरी दर्ता गरेर ल्याएका छौँ। अनि त्यस पछाडि अब हामी खेलतिर लम्बिने। अझै विशेष गरी भन्ने हो भने अहिले चाहिँ भनेको हामी एकदम जीर्ण छौँ, हामीसँग आर्थिक सङ्कट छ। हामीले जे जति पनि हामीले हाम्रो आदरणीय विदेशमा रहनुहुने आदरणीय दाजु समाजसेवी दाजुहरू, समाजसेवी सबैजनाबाट हामीले हार गुहार गरेर सहयोग गरेर हामीले यसरी कार्यक्रम चलाउँदैछौँ। उहाँहरूले दिनुभएको सहयोगले पक्कै पनि उहाँहरूको सहयोग हामी खेर जान दिँदैनौँ। हामी हिजोको दिनमा पनि गरेका छौँ, क्लियर रूपले जो कोहीले आएर हेर्दा पनि हुन्छ। हामीले शिवरात्रिको कार्यक्रम गरेर हामीले तार जाली लगाएको छौँ, तपाईँहरू पनि क्लियर देख्नुहुन्छ। अझै मन्दिरभित्र पस्नु भने हामीले भित्र सबै टाइल्स लगाएको छौँ। हामीले हरेक वर्ष यसरी उपलब्धि गरेर गएको छौँ। यसपालिको चाहिँ हाम्रो सबैभन्दा ठुलो लक्ष्य हो, हामीले बेलबारी नगरपालिकाभरिका जो कोही युवा स्वास्थ्यसँग सम्बन्धित रिलेटिभ भएर भोलि गएर हामीले जिम हल खोलिसकेपछि उहाँहरू हामीसँग जोडिनुहुन्छ। जोडिसकेपछि हामीले स्वास्थ्यलाई फोकस गरेर एउटा खेलमा त्यहाँदेखि आबद्ध भएर त्यसैको लागिले भनेर हामीले 2077को शिवरात्रि कार्यक्रम गर्दैछौँ।
सबैलाई आइदिनु हुन पनि अनुरोध गर्छु म। सबैजनाले, हामीले टिकट पर्दैन, त्यो टिकट हामीले फ्री टिकट हो यो, हामीले खुल्ला रूपले गर्छौँ। हामीले अरू हाम्रो आदरणीय विदेशमा रहनुहुने अग्रज दाईहरूले, आफूभन्दा सानो भाइहरूले सहयोग गर्नुभएको छ। त्यसैको लागि उहाँहरूले खुन पसिना बगाएर हामीलाई दिनुभएको सहयोग पक्कै पनि हामी खेर जान दिँदैनौँ र पक्कै पनि क्लियर गर्छौँ भन्ने हाम्रो अपेक्षा छ।
तपाईँहरूको यो लगभग कार्यक्रमको बारेमा त हामीले छोटा मोटा थोरै समयमा थोरै कुराहरू बुझ्यौँ। अब यो कार्यक्रमहरू गर्दाखेरि तपाईँको अब हुन त अघि नै देश विदेशबाट चन्दा हेनतेन विभिन्न सहयोग भनेर भन्नुभएको छ, र पनि तपाईँहरू भनिदिनुहोस्, यहाँ यो कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँहरूलाई सहयोग गर्ने कुनै त्यस्तो व्यापारिक घरानाहरू छन् या के छ, कस्तो छ?
यो हाम्रो शिवरात्रि कार्यक्रममा चाहिँ विशेष रूपमा सधैँभरि हामी जिरोमा हुँदा पहिलोचोटि एउटा राष्ट्रिय स्तरको कलाकार हाम्रो क्षेत्रमा नै झरोमै भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कार्यक्रमको लागि मेन रूपमा चाहिँ नेपाल आइस
नेपाल आइस।
मुख्य प्रायोजक जहिले गरिदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले पहिलो सालदेखि लिएर आज चौथो सालमा आउँदा पनि मुख्य प्रायोजक गरिदिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यसपालि त झन् प्रायोजक पनि नगरपालिकाले गरिदिनु भयो, उहाँलाई पनि नगरपालिकालाई पनि हाम्रो युनाइटेड क्लबबाट हाम्रो टिमबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँभरि सहयोगको अपेक्षा प्रायोजक गरिदिइराख्नु भयो भने सधैँभरि हामी उहाँहरूको साथमा छौँ। यति भन्दै उज्यालो प्रदेशलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसमा पनि धन्यवाद दिन चाहन्छु।
हवस् त, यहाँहरूको यो महाशिवरात्रि धार्मिक तथा सांस्कृतिक कार्यक्रम 2077 अन्तर्गत हुन गइरहेको सांस्कृतिक कार्यक्रम एकदमै सफल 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 हदैसम्म माथिसम्मको सफलता रहोस्। यहाँहरूको क्लबहरूले चाहेको जुन सोचहरू छ, जुन जिम हल छ, त्यो चाँडै पुरा भएको हामीले सुन्न पाऊँ। छोटो कुराकानी गरिदिनु भयो। यहाँहरू सबैलाई उज्यालो प्रदेशको तर्फबाट धेरै धेरै धन्यवाद।
हाम्रो निम्तोलाई पनि स्वीकारेर हजुरहरू आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई हामी एकदम क्लबको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् हस्।